अब उतादेखि चाहिँ पानी छिरेर चिसो हेर्नु नि, यस्तो चिसो भइरहेछ। यो फोटोहरू पनि सबै उकाएर यहाँ रङ हाल्दै गर्नु पर्छ। चाहिँ आलु मसुराको तरकारी, न्युटेलाको तरकारी, अचार, कुरकुरे, भात अनि यहाँ काँक्रा, यति छ हाम्रो सेट। फर्स्टचोटि सुरक्षासँग मेरो बुढी भेट्दाखेरिको है, यो चाहिँ सुरक्षाको सिआरएफ बाइक थियो नि। हामी बुढाबुढीलाई नआउने काम चाहिँ केही नै रहेनछ क्या, केही नै रहेनछ क्या। बुढी रङसँग आइहाल्छ सबै हाल्नुको लागि, मलाई यता घरको काम आइहाल्छ। देखाउ तिम्रो ग्लोभ्स। ए ल
2 वर्ष अगाडि यो 2 वर्षभन्दा धेरै यो कोरोनाको बेलाको पन्जा अहिलेसम्म लुकाएर राखेको रहेछ।
अब सिरानी चाहिँ
राम्रो चाहिँ झिकाल है, त्यस्तो नराम्रो चाहिँ ननिकालिदेऊ।
बा यस्तो लखालिङ्गै सुतिरहेको छ, राम्रो झिकाल्दिनँ अरे। कस्तो बलियो भागे, कस्तो हिजो चाहिँ किन नआएको? हिजो हामीले आलु खाँदा चाहिँ।
हिजो र बेलुका डाइटिङ गर्नु थाल्यो नि त।
Welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू है। Welcome गर्नु खोजेको अघि नै म कस्तो बिर्सेर के भन्दै थिएँ भन्ने बिर्सेर, किनभने म चाहिँ भर्खर उठेको हो क्या साथीहरू। ठिक हो, 10 बजिसकेको छ, भर्खर उठेको छु होइन। अनि आज के कस्तो ब्लग हुनेछ भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाउनुहुन्छ, अथवा हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा भइहाल्नु भयो होइन। आज के कस्तो ब्लग हुनेछ भन्दाखेरि आज म मेरो रुममा चाहिँ रङ लाउँदैछु, जो चाहिँ तपाईँले हिजोको ब्लगमा, अस्तिको ब्लगमा पनि हेर्नु भएको हुन्छ। हाल्नु भनेको मेरो बुढीले नहालै, म हाल्छु त्यहाँ, तिमीलाई भन्दा धेरै मलाई थाहा छ भन्नु। ल ठिकै छ नि त, अब बुढी पनि आउँदैछ होइन, दुईजना मिलेर हाल्ने। त्योभन्दा अगाडि चाहिँ म यताउता सामानहरू थन्काउँदै गर्छु है साथीहरू। अनि हिजो पिरो खाएको थियो, अलिकति भुँडी पोलिरहेछ, तनाव भएर साथीहरू, लाइनमा बसेर पिरो खाएको थिएँ है। भिडियो अन्तिमसम्म हेर्नु नभुल्नु होला। हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदै गर्नु है। ओके, अब चाहिँ साथीहरू सबै सामानहरू यहाँ भएको जति सामानहरू के के छ सबै बाहिर सार्नुपर्ने छ। यो पनि सबै सफा गर्नुपर्ने छ। यो पङ्खा हेर्नु न, धुलै धुलो हेर्नु न, कहाँबाट यत्रो धुलोहरू बटुल्छ। सबै सामानहरू साथीहरू अब चाहिँ म बाहिर राख्छु, किनभने यहाँ सबै यहाँ नाइस बनाउनु पर्ने छ भित्ता। मेरो बुढी आउँदैछ नि त, यहाँ रङ लाउनु पर्ने पनिर छ, यहाँ रङ पनि छ यता। सामान ओसार्दैछु साथीहरू यहाँ भकाभकी। अब पानी पर्न थाल्यो, अब के गर्नु फेरि आज पनि यार। हेर्नु नि, ए यति भयो माया आज पनि हुँदैन जस्तो छ यार। झन् आज चाहिँ सबै जसरी पनि सफा गरौँ भनेको हेर्नु नि, अब कोठाहरू भर्सेर यहाँ सबै थन्को भन्को गर्दैछु, पानी पर्नु सुरु भयो। खानासाना पनि खाइसकेँ साथीहरू होइन। सामानहरू सबै यसरी यता राखिरहेको छु मैले, सबै यहाँ यस्तो भइरहेछ होइन। अनि अब उतादेखि चाहिँ पानी छिरेर चिसो हेर्नु नि, यस्तो चिसो भइरहेछ। यो फोटोहरू पनि सबै उकाएर यहाँ रङ हाल्दै गर्नु पर्छ चाहिँ, त्यो चाहिँ बाँकी रहन्छ। सामान थन्को भन्को अझै कार्यक्रम छ साथीहरू है। मेरो बुढी आएको छैन, पानी पऱ्यो नि त अघि कत्रो ठुलो पानी पऱ्यो क्या, अब चाहिँ सायद आउँदै होला है। काम गर्नुपर्ने हुन्छ अब चाहिँ फटाफट। भर्खर पानी परेर रोकियो भनेर के कुरा मात्र गरेको थियो साथीहरू, फेरि पानी पर्न सुरु भयो। हेर्नु नि, फेरि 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 पानी पर्न सुरु भयो। हेत्तेरिका काम गर्नु दिँदैन ससामा, रङ हाल्दै भने। यो चाहिँ हाम्रो युट्युबको मेरो बुढीको, मेरो त आउनै बाँकी साथीहरू है। यसलाई नै पुसपास गरेर साइडमा राख्ने हो। अनि यो चाहिँ मेरो बुढीको प्ले बटन हो। यसलाई नै मजाले पुसेर राख्नु पऱ्यो, अलिअलि पानी छम्केर। मेरो चाहिँ आउनै बाँकी साथीहरू, मेरो चाहिँ अब त्यस्तै केही समस्या भएर होइन आएको छैन, अब कहिले आउँछ हेरौँ। यो चाहिँ अत्तार यहाँ पुसेर सफा गरेर राखिहाल्नु पर्छ। यति धुलो यति फोहोर भएको छ कि उफ, गल्यो गल्यो। अब यिनीहरू त पुस्दै राख्नु पऱ्यो नि त। यो चाहिँ घोडाको, यो चाहिँ मैले आफै बनाएको फ्रेम है। यो चाहिँ एल्युमिनियमको फ्रेम हो, एल्युमिनियमको फ्रेम आफैले बनाएर यो देख्न सक्नुहुन्छ। नाइस बनाएको छु मैले होइन। मेरो बुढीको यतिखेर त 1 लाख सब्सक्राइबर पनि पुगेको थिएन। यो धेरै पहिलाको हो क्या, यतिखेर ठिक्कै 1 लाख सब्सक्राइबर पुगिसकेपछिको यो चाहिँ। दशै आयो दशै आयो भनेर यहाँ टक्क कोठा सफा गरिदिउँ भनेको माइकुरी पानी परेर गिद्दी यार। हामी बुढाबुढीको फोटो फोहोर हेर्नु नि, आमामामा त्यो जिउ चिलाइसक्यो साथीहरू धुलोले माकुरी कहिले गरिसकौँ र। यहाँ उयो बम भएछ यार, नाम भइसक्यो। मेरो बुढीको फोटो सुट यो कहाँ धरानमै भएको, यो धरान खै कहाँ पो बोलाउनु भएको थियो त्यतिखेर फोटोसुट गरेको हो होइन। यो चाहिँ मेरो बुढीको बर्थडेमा पाएको यो चाहिँ गिफ्ट। हाम्रो बोजू यो फोटो होइन, अनि एउटा बेबोको फोटो छ अनि मेरो फोटो छ। यो चाहिँ काठमाडौँदेखि बनाएर पठाइदिनु, काठमाडौँदेखि के हो कहाँदेखि पो बनाएर पठाइदिनु हो यो चाहिँ। के पो यो त के स्टुडियोले बनाएर पठाइदिनु भएको, कस्तो दामी छ है बोजूको चाहिँ, कस्तो दामी छ क्या। यो मेरो बुढी थाइल्यान्ड जाँदाको यो अघि बोजूको फोटो थियो नि यही, यो पनि सँगै त्यतिखेर आएको। यो चाहिँ मेरो बुढीको फोटो पानी पर त्यतिखेरै आएको यो पनि है मेरो। यो चाहिँ कहाँको फोटो भन्दाखेरि चाहिँ सिन्धुली जाँदाखेरि एउटा घुम्ती छ नि, बस्ने ठाउँ छ नि, चटपटेहरू नि पाउँछ नि, हो त्यहाँ खिचेको फोटो यो चाहिँ मेरो बुढीले खिचेको। सुरक्षा र बेबोको यो उता थाइल्यान्डको यो चाहिँ फर्स्टचोटि सुरक्षासँग मेरो बुढी भेट्दाखेरिको है यो चाहिँ। सुरक्षाको यो CRF bike थियो नि, फर्स्ट भेट हो यो चाहिँ। दामी छ है यसको बाइक, बिचरा मेरो बुढीले कस्तो मन पराएको थियो यो बाइक, कस्तो दामी छ। यो चाहिँ अस्ति सिक्किममा गएको थियो नि राइडमा, बेबो सुरक्षा अनि एलिनाहरू थियो नि, हो त्यतिखेर पाएको। यो चाहिँ नाम्चे भन्ने ठाउँमा यो चाहिँ यसको राइडको ऱ्याङ्किङ नाम्चे ऱ्याङ्किङ मेला, यो चाहिँ मेलामा पाएको, कस्तो दामी छ है। पानी परेको परेको छ हौ यार, यहाँ जिउ चिलाएको चिलाएको छ धुलोले क्या, कति धुलो हुन्छ भन्नु न। सादा भयो भित्ता सबै काँटी काँटी टुकटुक मात्र छ। यहाँ म रङ गर्न थाल्छु, होस् जे होस् न कुरै। यहाँ अरू सामानहरू के के छ केही छैन। यो मेरो नाइफै देख्न सक्नुहुनेछ यहीँ। मलाई मायाकुरी कसैले लिनु खोज्यो भने साटो झिकाल्ने हानिदिइहाल्छु मायाकुरी नाइफले। ल मेरो बुढी आइसकेको छ फाइनली साथीहरू है। आएर ओए
ला यस्तो पनि हुन्छ पन्जा?
कस्तो अनि बिस्तारै हाल न अनि।
होइन कि यो बडै कमजोर लेग पिस। ला के हो यो पन्जा?
ला
ए
हातमा रङ लागिसक्यो साथीहरू यार मेरो यार। मेरो बुढी रेडी हाल्नुको लागि होइन, गुड भेरी गुड। ए रङ हाल्ने कार्यक्रम हुँदैछ है साथीहरू रङ। ल हामी बुढाबुढी चाहिँ टक्क रेडी, ग्लोभ्स लगाएर देखाउ तिम्रो ग्लोभ्स। ए ल
2 वर्ष अगाडि यो 2 वर्षभन्दा धेरै यो कोरोनाको बेलाको पन्जा अहिलेसम्म लुकाएर राखेको रहेछ।
यो चाहिँ कोरोनाको बेला हामी काम गर्दाखेरि यो पन्जाहरू दिनुभएको थियो क्या, पन्जा लगाएर काम गर्नुपर्छ। त्यो राखेको थिएँ यहाँ, ठिक्क आज भेटेँ, ठिक्क युज पनि भयो। अर्को यसमा फ्रीमा पाएको चाहिँ छुट्यो क्या। ल सुरु होइन त।
त्यो त कमजोर लेग पिस रहेछ ल साह्रो।
अब यहाँ चाहिँ सम्म छ, यहाँ चाहिँ यो रोलरले राख्छ होइन, अनि यो भित्तामा चाहिँ ब्रसले लाउनु पर्ने हुन्छ। भनेपछि खाटला अलिकति यता सारौँ ल।
यो पनि झारिदिइहाल्छु हौ,
यिनीहरू पनि झारिहाल त।
यसलाई सबैलाई एकै ठाउँमा थुप्रो पार्छु।
ल म चाहिँ यता फाल्टै काम गर्दैछु त, मेरो बुढीले त ए यत्रो हालिसकेछ एक्लै हो।
गुडियालाई पनि हरियो बनाइदिएँ मैले।
ए यो गुडियाहरूलाई पनि सबै यस्तो बनाइदिइसकेछ। ल यत्तिको हुनु पऱ्यो है, यत्तिको हेर आमा। हामी बुढाबुढीलाई नआउने काम चाहिँ केही नै रहेनछ क्या, केही नै रहेनछ क्या। बुढी रङसँग आइहाल्छ सबै हाल्नुको लागि, मलाई त घरको काम आइहाल्छ, मलाई एल्युमिनियमको काम आइहाल्छ, उसले सुँगुर पाल्नु, चारो रक्सी पाउनु सबै आउँछ। हामी त भोकले मरिँदैन है, जे काम गरे पनि खाइन्छ। सो यता मेरो बुढीले रङ हाल्न थालिसक्यो, अब यता हाल्नुपर्नेछ म है। लथालिङ्गै छ क्या घरहरू हेर्नु नि, त्यही भएर यहाँ बिजोग भइरहेको छ। त्यही माथि बाहिर हेर्नु फेरि पानी परेर आमामामा हेर्नु नि कस्तो गिदी क्या, पानी परेको परेको क्या। ल अब बिच बिचमा भेट्नुपर्छ है। मेरो बुढी चाहिँ काम गरेको गरेकै छ, अनि उसको लागि चाहिँ मैले खाजा लिएर आएँ। यहाँ देख्न सक्नुहुनेछ खाजा, पर्क चाउमिन। थोरै काम गरिसक्यो त मेरो बुढीले, नाइस काम गरिसक्यो।
बुढी, ए बुढी, ए
नाइस, thank you. कस्तो भोक लागेको थियो।
हो आमा, ल हेर्नु त गाइस कोठा कस्तो भयो। नाइस बनाएछ मेरो बुढीले।
तिमी
म पनि खान्छु नि यही नै, थोरै थोरै खानुपर्छ, फेरि भरे भात रोज्दैन ल।
ए अँ बस
मेरो बुढीले फाँक हानिसक्यो कोठा।
होइन क्या, मिलिमिली खाऊँ न।
ल
अचार हालिदिउँ तिमीलाई। कस्तो मिठो छ है त्यहाँको चाउमिन, म त पागल हुन्छु त्यहाँको चाउमिन। अस्ति चाहिँ उहाँ इटरी ल्याउँदा चाहिँ त्यो ल्याउँदा ल्याउँदा सेलाएर होला क्या, च्यातेर कन्टेनरमा झन् सेलाएर।
त्यो फेरि सेलाएपछि नमिठो हुन्छ, ताजामा कस्तो मिठो हुन्छ, सेलाएपछि मिठो हुँदैन नि। काम पनि गर्दैछौँ, खाजा पनि खाइसक्यौँ। यस्तो लथालिङ्गै छ। मेरो बुढीलाई चाहिँ टिकटक बनाउनु पऱ्यो नि, अब टिकटक बनाउने,
यो फिल्टर त दुईटा सेम सेम, यो दुई फिल्टर यस्तो रहेछ।
टिकटक बनाउनु आँटेकै हामी यहाँ देख्न सक्नुहुनेछ। ए टिकटक बुढाबुढीको टिकटक, ल नाइस टिकटक बनाउँ त। बेलुका भइसकेको छ साथीहरू, मैले यहाँ खाना पकाइसकेको छु। अनि यहाँ के पकाउनु आँटेको आज तरकारी भन्दाखेरि आलु है, अनि त्यसपछि के छ न्युटेला है, अनि त्यसपछि के छ भन्दाखेरि दाल भिजाइरहेको छु। मेरो बुढी चाहिँ बिचरा रङ हाल्दै माथि कोठा सफा गरेर बस्दा बस्दा ऊ चाहिँ माथि नै छ है। भात पाकेर खनाइसके, सब्जी त्यहाँ पाक्दैछ, मेरो बुढीले लसुन तास्दैछ।
म तिमी जान्छौ अनि त्यो के गर्नु म
के नगर, चलो एकचोटि मात्र चलो पुग्छ ल, डर्दैन।
हो डर भने
म यो बाइक तिम्रो थन्काइदिएर आउँछु। ओके भेप्स, ल ल ओके साथीहरू, अब चाहिँ हाम्रो खाना खाने बेला भयो।
ल
खानामा के के छ भन्दाखेरि कति राम्रै मेरो बुढी।
नराम्रो भयो भने त बिहे त गर्दैन थियो होला।
अनि आजको खानामा के छ भन्दाखेरि भात, दाल, आलु मसुराको तरकारी, न्युटेलाको तरकारी, अचार, कुरकुरे, भात अनि काँक्रा। यति छ हाम्रो सेट। ल भेप्स खाम, ल खाम खाम।
हो
म भेट्नुपर्छ फेरि भोलि, किनभने खाएको भिडियो मेरोमा थोडा छैन साथीहरू, त्यही भएर खाएको चाहिँ आज भोलि म देखाउने गरेको छुइनँ। अब एकैचोटि भोलि भेट्नुपर्छ है। ल welcome back साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। अनि हामी चाहिँ यहाँ खाना पकाउँदै थिएँ, म चाहिँ मासु पकाउनु आँटिसकेको थिएँ, तर के हो भन्नु नै ग्यास सकियो कुरी, त्यही भएर ए अस्तिको हाम्रो ग्यास फेरि यहाँ पकाउँदैछु।
तुझे देखा तो ये जाना सनम,
यता हाम्रो भाइ पनि आएको छ पाहुना, मेरो बुढी फेरि आमा
प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम। Thank you. Tips दिनु पर्दैन, पुग्यो पुग्यो।
तिम्रो त कपिराइट पनि लाग्दैन हौ। खाना त्यहाँ पाक्दैछ, अब टक्क सब्जी पकाउनु पऱ्यो। त्यसपछि मेरो बुढी जान्छ भाइसँग, उसको काम छ फाल्टै, मेरो पनि यता काम फाल्टै काम छ।
ढोका खोलौँ, ढोका खोलौँ, कस्तो तातो भयो।
खोला ल मासु पाक्दैछ मेरो बुढी। के अरे पारा के हो यो? के सुतेको त
भर्खरै के भनेको, बुढा भइन्जेलसम्म खाऊ डुल सुत, म छुँदैछु भनेको होइन?
हो नि त, किन बिजोग सुतेको भनेको मैले चाहिँ।
खै सिरानीको व्यवस्थै गरेनौ तिमीले।
अब सिरानी चाहिँ
राम्रो चाहिँ झिकाल है, त्यस्तो त्यो नराम्रो चाहिँ ननिकालिदेऊ।
बा यस्तो लखालिङ्गै सुतिरहेको छ, राम्रो झिकाल्दिनँ अरे। यहाँदेखि दिउँ ओइ ए हेर त, मेरो बुढी भिडियो एडिट गर्ने काम गर्दैछ, म मासु पकाउँदैछु है।
Good morning, good morning.
धन्न यो ग्यास थिएन मात्र, नत्र त बिजोग हुने यार म्याक्सफेरि यार। मासु रेडी भयो, पाकिसक्यो साथीहरू, अब दाल पाक्दैछ है। ग्यास सकेर बिजोग भयो, ग्यास सकेर खाली भयो मायाको अरे। धन्न कति यसले चाहिँ 8-9 महिना थामा यार यसले चाहिँ आजभरि। नत्र त मेरो त 1 वर्ष 12 महिना 13 महिना पुग्छ नि त, यो लगभग 7-8 महिना चाहिँ प्लसै भयो जस्तो लाग्छ, 9 महिना अलिक पुगेको छैन जस्तो लाग्छ। मैले ठिक्क ग्यास चेन्ज गरेर किन्ने बेला दाम यस्तो बढेको हुन्छ। मैले कति 1200-1400मा भरेको ग्यास यो ल्याउँदाखेरि 2000 कि कति पुगेको थियो, अब अहिले कति पुगिसक्यो यार।
घुँडा ठोकाएर आनन्द बसेको छ होइन?
अलग घुँडा ठोकाएर मायाकुरी हिँड्नु जाँदैन आइमे।
कत्रो फुलले सुन्यो नै, अब म बाइक पनि कुराउँछु।
अनि अब मेरो हिँड्नु जानेको आफै माथि आएको ल ढुङ्गा उछेटेर। यता आऊ, यता आऊ,
छ्या, के रिस उठ्दो हाल्छ यहाँ।
कहिले हो कहाँ ठोक्यो?
यत्रो फुल्यो।
ला बिचरा खै कहाँ हौ?
अलिक तल हौ, कहाँ चाहिँ देखाएको?
खै हौ? ए यहाँ, ए यहाँ रहेछ, यत्रो फुलेछ।
ऊ यो चाहिँ हो, यत्रो फुल्यो ऊ। खुसी छौ होइन? अर्काको दुःखमा हाँस्नु पाउँदा खुसी छौ, त तिमी पनि अर्काको दुःखमा हाँसौ, ठिकै छ। तिहार आउँदैछ, तिहार आउँदैछ, झिर्रा बम ल्याएर तिमीलाई मैले पड्काइदिन रहेछ भने फेरि मेरो पनि नाम देव होइन।
बुढीको दुखाइ भनेको बुढाको दुखाइ हो। चाख्न हालेर पड्काइन्छौ। भोक लागिसक्यो, भोक लागिसक्यो होला भाइ?
छैन टाइम।
छैन? झन् दामी हुन्छ, झन् अलिक धेर भोक लाग्यो भने रास हान्ने हो क्या भाइ, थपी थपी 500 रोटी।
ला ला कपाल फलो।
साथीहरू खाना पाकिसक्यो। अब टक्कै के के छ भन्दाखेरि कुखुराको मासु, काँक्रा साक्रा भात सात सबै छ। खोर्सानी अगाडि खोर्सानी पनि छ यहाँ है। आज सुँगुरको ल्याऊँ भनेको फेरि पाहुनाहरू आएको भएर अनि टक्क मेरो
मैले खिच्दा त भागा भाग पो गर्छन् त यिनीहरू, कस्तो सहेर बसिरहेको छ हेर त। आमामा यस्तो यस्तो यसो गर्छ, अनि 10 चोटि यस्तो गर्छ,
हो भाइ।
बत्ती न बत्ती भएको बेला अनि भिडियो बनाउँछ।
10 चोटि हेरेको होला नि त माछा मार्नु जाने भ्लगमा थाहा होला नि।
खाउ खाउ ल खाउ। ल साथीहरू अब खानासाना खान्छौँ। अनि भाइ मेरो बुढी पनि अब घर जानुहुन्छ उता होइन, हुन्छ नि त आफ्नो काम।
भाइ मेरो बुढी अरे,
अनि त्यसपछि मेरो पनि थोडा काम छ, मेरो माथिल्लोपट्टि आमामाको रुममा कति काम छ भन्नु न, रङ लाउनु पर्ने, कोठा सफा गर्नुपर्ने सामानहरू सबै बाहिर राखिरहेको छु।
भाइ मेरो बुढी अरे।
सो अब खानासाना खान्छौँ, त्यसपछि भेट्नुपर्छ है।
परेसान रराएर
बगरकोटसम्म पुग्यो गन्ध। अब बसिहालौँ न त, अब मासु नै सक्यो पनि बसेन, चिप्स छ,
हेरेको हेर्ने, हेरेको हेर्न कस्तो हेरेको।
बसिहालौँ न।
अब यहाँबाट के थाहा भयो भने साथीहरू, हिजो राति
को खाने चिसो खाने
ल्याउने हो, पैसा छ कि के हो आज त?
हामी बुढाबुढी आलुको तरकारी खाँदाखेरि आयो, कोही आयो आलुको तरकारी खाँदा हिजो?
हिजो बुढाबुढीले आलु मात्र खाएको नि।
आलु र न्युटेला खाँदा आएन। आज यो मासुको गन्ध के चस्स तुप्लो खाइपुग्यो के।
कोक लिनुभएको छ नभन मेरो भाइलाई।
ल साथीहरू खाना खाँदा खाँदै आँडीबाँडी आइपुग्यो, बास्नाले काम गर्दै रहेछ कहाँ बास्ना चलो अरे। ठिक छ, कोक लिनु गएको छ, ल कोक लिएपछि त अब खाइहाल्छ भात।
ए दसैँ आफ्नो आफ्नो टिका
बन खाएर कि नखाएर आएको?
छैन, बोकेर हिँडिरहेको छु।
लाउनु भयो, फेरि राति दसैँ पनि सक्यो,
कसम
कसम त खाँदिनँ,
तिहार पनि सक्यो, छठ पनि सकिसक्यो, त्यही पनि तास खेल्नु
अनि
पुग्ने रहेछ।
सकेको छैन दिनकै। हारेको हारे, जितेको जितै। अनि पछिबाट त के हो भने बाहिर श्रमिकहरू जाँदाखेरि लागि निक्ल्यौँ, त्यसपछि मात्र छुट्टीहरू
कसम खाँदैन त्यसो नगर, हेरे म त फ्यालिदिन्छु पस्केर। एउटा
म आफै पस्किन्छु नि त।
भनिकन।
घाएर आएको रहेछ हौ बेस भर्खरै। ओ आँडीबाँडी
यसो दादाको मन राख्छु न भनेको नि, भाउजूको मन राख्छु नि त।
नराख, मेरो मन पर्दैन, फ्यालिदिन्छु बरु। यताउता गरेर खानु चाहिँ खाने नै अरे। ठिकै छ अब के गर्नु।
राति त रुँदै सुत्नुपर्छ नि, दिउँसो जति नै खाइने।
कस्तो बलियो भागे, कस्तो हिजो चाहिँ किन नआएको? हिजो हामीले आलु खाँदा चाहिँ।
हिजो र बेलुका डाइटिङ गर्नु थाल्यो नि त।
अब खानासाना खाइसक्यो, अब मेरो काम गर्नु सुरु। हिजो आधी टाढा भएको थियो है, अब टक्क आँडीबाडी पनि आइपुग्यो। अब हामी चाहिँ टक्क काम गर्नु सुरु गर्छौँ। गयो मेरो बुढी, ल बुढी बाई, ल भाइ राम्रो जाऊ ल,
बाई।
हुन्छ।
ल ओइ ल साथीहरू अब काम सुरु गर्ने होइन।
लडाउँदै लान्छु यिनीहरू।
अनि आज चाहिँ अब भ्लग यहीँ टुङ्गाउँछु म है। अब आँडीबाडी पनि ठिक्क आएको छ, अब माथि रङ हाल्ने के के काम छ ठिक्क आइपुग्यो, टाइममा आइपुग्यो क्या माइक गरे। यो हो नि त टाइमिङ भनेको त, खानुमै मात्र त कति टाइमिङ मिल्नु, अघि पनि हुनु त खानुमै टाइमिङ मिलेको थियो। अब तर ठिक्क मेरो पनि काम थियो। ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ है। आजको भ्लग चाहिँ यहीँ टुङ्गाउँछु।
काम गर्नु जानुपर्ने छ अब।
ओइ गीत ल एउटा गीत तपाईँहरूलाई टक्क अब दसैँको बारेमा है बजा त। यति नै ल। वर्षमा दिनमा लैलै हर्षका दिन लैलै, वर्षमा दिनमा लैलै हर्षका दिन लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भरुनी संसार। हा हा खुसीले सारा भरुनी संसार। अर्काको देशमा लैलै सम्झना आएको नि लैलै, सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् राते तिनी धारा। कस्तो बिगारेको,
कस्तो बिग्रियो छ्या।
त्यही भएर के भन्छु भने सुर र सङ्गीत चाहिँ दुईटा चिनो भन्ने मात्र हुन्छ क्या। अब स्वर यहाँ कहाँ गइसक्यो तैँले चेन्ज गरिसकिस् क्या, चेन्ज गर्नुपर्ने ठाउँै छैन। यो बजा त बजा त बजाएर न। अर्काको देशमा लैलै सम्झनाको नि लैलै, सयपत्री फुलेको आँगन रातो अक्षता जमर लगाए, यता मेरो आँसुको धारा। कस्तो हुँदैन साथीहरू।
ए ल थाहा हो, थाहा हो, थाहा हो, थाहा भइसक्यो, थाहा भइसक्यो।
उजा कस्तो थाहा, कसरी थाहा भयो? ल अर्काको देशमा लैलै सम्झनाको नि लैलै, सयपत्री फुलेको आँगन र भएन भएन, त्यहीँ हो क्या, त्यहीँ हो क्या।
ए
साथीहरू आजको भ्लग यहीँ टुङ्गाएको है। अब यता यो चाडपर्व आइरहेको छ, दशै तिहार आइरहेको छ। दशैं नगइन्जेलसम्म यो गीत चाहिँ तपाईँहरूको लास्टमा अलिअलि छस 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 हाल्दै गर्छौँ। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। हाम्रो काम छ, अब हामी काम गर्न चाहन्छौँ। Okay
happy Dashain all YouTube family, have a safe. दसैँमा मिठो मिठो मासु भात खानु, यसो मन लाग्यो भने हामीलाई नि बोलाउनु, you not thirsty गरौँ। Bye bye.
Okay साथीहरू, बाई बाई। लाइक गर्नु भने लाइक गर्नु, कमेन्ट गर्नु छ भने कमेन्ट पनि गर्नु, सक्नुहुन्छ भने सेयर पनि हानिदिनु होइन। यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay bye bye.